नमस्ते, हार्दिक स्वागत छ तपाईलाई दैनिक राशिफलमा। हामी दैनिक राशिफल लिएर आइरहेका छौँ। के कस्तो लागिरहेको छ प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। राशिफलमा अगाडि बढ्नु पूर्व श्रवण गरौँ आजको पञ्चाङ्ग। आज मिति 2081 साल पुष 19 गते, ईस्वीय सन् 2025 जनवरी 3 तारिक, पुष शुक्ल पक्ष, चतुर्थी तिथि 24 बजेर 50 मिनटसम्म, त्यसपछि पञ्चमी तिथि, धनिष्ठा नक्षत्र 23 बजेर 19 मिनटसम्म, त्यसपछि शतभिषा नक्षत्र, वज्रयोग 14 बजेर 38 मिनटसम्म, त्यसपछि सिद्धियोग, वाणिज्यकरण 13 बजेर 37 मिनटसम्म। र आज शुक्रबार। आज सूर्योदय बिहान 6 बजेर 56 मिनटमा हुनेछ भने सूर्यास्त 17 बजेर 20 मिनटमा रहनेछ। आजको चन्द्रोदय बिहान 9 बजेर 35 मिनटमा हुनेछ भने चन्द्र अस्त 20 बजेर 50 मिनटमा रहने देखिन्छ। आज जुनसुकै शुभ कार्य गर्नको लागि राम्रो समय अभिजित मुहूर्त भने 11 बजेर 47 मिनटबाट 12 बजेर 29 मिनटसम्म रहेको देखिन्छ। र आजको लागि राहु कालको समय 10 बजेर 50 मिनटबाट 12 बजेर 8 मिनटसम्म, यमघण्टक समय 14 बजेर 44 मिनटबाट 16 बजेर 1 मिनटसम्म, गुलिक समय 8 बजेर 14 मिनटबाट 9 बजेर 32 मिनटसम्म रहने देखिन्छ। र आज तपाईँले कतै यात्राहरू गर्ने विचार गर्दै हुनुहुन्छ भने चन्द्रवास 12 बजेर 26 मिनटसम्म दक्षिण दिशामा, त्यसपछि पश्चिम दिशामा। चन्द्रमालाई शुभ तथा दाहिने बनाएर अगाडि बढ्नुभयो भने तपाईँको यात्रा लाभदायक रहन सक्नेछ। चन्द्रमाको वर्णफल 12 बजेर 26 मिनटसम्म कृष्ण वर्ण छ भने त्यसपछि पनि कृष्ण वर्ण हुने कारणले गर्दा समस्या रहन सक्छ। शूल तिथि 24 बजेर 50 मिनटसम्म नैऋत्य, त्यसपछि दक्षिण दिशामा, शूलबार नैऋत्य पश्चिम दिशामा, शूल नक्षत्र 23:59सम्म दक्षिण दिशामा, काल राहु आग्नेय दिशामा, बारघात आग्नेय दिशामा, तिथिघात पूर्व दिशामा रहनेछ। र आजको लागि बार बेला चक्र हामीले कोष्टकमा देखाइरहेका छौँ। चर लाभ अमृत शुभ चर बेला राम्रो रहन सक्छ भने काल रोग र उद्वेग बेला नराम्रो रहन सक्छ। यो समयमा कुनै पनि शुभ कार्यहरू नगर्नुहोला। र आजको चन्द्रमा मकर राशिमा रहनुहुनेछ 12 बजेर 26 मिनटसम्म भने त्यसपछि कुम्भ राशिमा प्रवेश गर्नुहुनेछ। यिनै मकर र कुम्भ राशिका चन्द्रमालाई आधार मानेर तपाईँको दैनिक राशिफल हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस् राशिफलमा अगाडि बढौँ। मेष राशि, आज आम्दानीको स्रोत बढ्नेछ। व्यापारमा लगानी गर्ने सोच बनाउनु भएको छ भने समय अनुकूल छ, तर अनावश्यक खर्चमा नियन्त्रण राख्नु जरुरी छ। स्वास्थ्य सामान्य रहनेछ भने मौसम परिवर्तनले गर्दा ससाना समस्याहरू देखा पर्न सक्नेछन्। साथीभाइ र सहयोगीको समर्थनले दिन रमाइलो बन्नेछ। छोटो दूरीको यात्रा हुनेछ भने जसले फाइदा दिलाउन सक्नेछ। वृष राशि, आर्थिक पक्ष मजबुत रहनेछ। नयाँ लगानीको लाभदायक दिन सक्नेछ। स्वास्थ्य राम्रो रहनेछ भने मानसिक तनावबाट मुक्त हुन ध्यान दिनुहोस्। व्यापारमा साझेदारी फाइदाजनक हुनेछ। जागिरीहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। परिवारसँग समय बिताउने मौका मिल्नेछ। यात्राको योजना सफल रहन सक्नेछ। मिथुन राशि, आम्दानीको अवसर बढ्नेछ। खर्च नियन्त्रण गर्न सके थप बचत गर्न सकिनेछ। स्वास्थ्य सामान्य हुनेछ भने थकान र आलस्यले असर गर्न सक्छ। व्यापारमा नयाँ योजना सफल हुनेछ। जागिरीहरूले अतिरिक्त लाभ पाउन सक्नुहुनेछ। पारिवारिक वातावरण सुखद रहनेछ भने यात्रामा चोटपटकका सम्भावनाहरू देखिन्छन्। कर्कट राशि, आर्थिक क्षेत्रमा सामान्य लाभ हुनेछ भने ठुलो लगानी नगर्नुहोला, अन्यथा तपाईँको लगानी डुब्न सक्छ। स्वास्थ्यमा सुधार आउनेछ भने पुरानो समस्याबाट समाधान मिल्नेछ। साथीभाइ र आफन्तको सहयोग पाउनुहुनेछ। घरमा खुसीको माहौल बन्नेछ भने तपाईँले यात्रा गर्दा आजको दिन राम्रो नै मान्न सकिन्छ। सिंह राशि, धन सम्बन्धी समस्याहरूबाट समाधान हुनेछ। पुरानो ऋण तिर्न सकिनेछ। स्वास्थ्य सामान्य रहनेछ भने मानसिक रूपमा शान्ति मिल्नेछ। साथीभाइको समर्थन पाउनुहुनेछ। व्यापारमा फाइदा हुने समय छ भने जागिरीहरूले आफ्नो जिम्मेवारी राम्रोसँग पुरा गर्न सक्नुहुनेछ। हतार गरेर कुनै पनि काम गर्दा चोटपटकको सम्भावनाहरू देखिन्छ। कन्या राशि, धनको आगमन राम्रो हुनेछ। नयाँ काम सुरु गर्न सकिनेछ। स्वास्थ्य राम्रो रहनेछ। मानसिक तनाव कम हुनेछ। जागिरीहरूलाई प्रोत्साहन मिल्नेछ। व्यापारमा सफलता पाउने दिन बनेको छ। पारिवारिक वातावरणमा सुधार आउनेछ। यात्रामा सफलता मिल्नेछ। ध्यान नदिँदा सानो चोटपटक लाग्न सक्नेछ। तुला राशि, तुला राशि हुनुहुने व्यक्तिहरूको लागि आर्थिक क्षेत्रमा सन्तुलन रहनेछ। कुनै पुरानो लेनदेन मिलाउन सकिनेछ। स्वास्थ्य राम्रो नै रहन सक्छ भने व्यापारमा नयाँ सम्झौता हुने सम्भावना छ। जागिरमा लाग्नुहुने व्यक्तिहरूको लागि पदोन्नतिको सम्भावना बनिरहेको छ भने घरमा खुसीको वातावरणहरू बन्न सक्नेछ। वृश्चिक राशि, आर्थिक स्थिति सामान्य रहनेछ भने नयाँ ठाउँबाट आर्थिक लाभ हुन सक्नेछ। जागिरीहरूले नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने व्यापार व्यवसायमा लाग्नुहुने व्यक्तिहरूको लागि केही मन्दीको महसुस हुनेछ। पारिवारिक वातावरण सन्तुलित रहन सक्छ भने यात्राले योजना सफलतापूर्वक पुरा हुन सक्नेछ। धनु राशि, आर्थिक रूपमा सबल बन्ने दिन छ। नयाँ अवसरहरू प्राप्त हुनेछन्। जागिरीले आफ्नो प्रदर्शनबाट उच्च प्रशंसा पाउनुहुनेछ भने व्यापारमा नयाँ समझदारी मिल्नेछ। सम्बन्धमा विश्वासको भावना बढ्नेछ। साथीभाइबाट सहयोग प्राप्त हुन सक्नेछ। यात्रामा लाभ मिल्न सक्नेछ। मकर राशि, आर्थिक लाभको सम्भावना छ। धन सञ्चय गर्न सफल हुनेछ। स्वास्थ्य सामान्य रहनेछ भने मानसिक रूपमा फुर्ती मिल्नेछ। व्यापारमा फाइदाजनक सम्झौता हुनेछ भने जागिरीहरूले उच्च अधिकारीको सहयोग पाउनुहुनेछ। परिवारमा सुखद वातावरण कायम हुनेछ। यात्रामा सकारात्मक परिणाम आउन सक्नेछ। कुम्भ राशि, खर्च र आम्दानीमा सन्तुलन हुनेछ। नयाँ अवसरहरू हात लाग्नेछ। स्वास्थ्य सामान्य रहनेछ भने नियमित व्यायामले लाभ दिनेछ। आफन्तको सम्बन्ध बलियो हुनेछ। घरमा सुखद वातावरण रहन सक्नेछ भने सवारी साधन चलाउँदा सावधानी अपनाउनु जरुरी छ। मीन राशि, नयाँ अवसरको फाइदा लिन सकिनेछ। आर्थिक लाभको समय बनिरहेको छ। स्वास्थ्य सामान्य नै रहन्छ भने व्यापारमा नाफा हुनेछ। जागिरमा भने केही तनाव सृजना हुन सक्नेछ। यात्रामा नयाँ अनुभव मिल्नेछ। जोखिमपूर्ण काम नगर्नुहोला, अन्यथा चोटपटकको सम्भावनाहरू बनिरहेका छन्। तपाईँले आजको दिन, आजको यात्रालाई शुभ तथा राम्रो बनाउन चाहनुहुन्छ भने भगवान शिवको दर्शन गरेर अथवा भगवान शिवको मन्त्रहरू सुनेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको दिन, तपाईँको यात्रा शुभ तथा राम्रो रहन सक्नेछ। हस्त, तपाईँहरूको दिन मङ्गलमय बनोस्। नमस्ते।